काहीँले म देवरको छोरो हो, मेरो देवरको छोरो, मेरो भतिजो हो।
कहीँ नि पढे म
बिचरा यसको आमा खस्छ, यो 5 दिनको त थियो।
5 दिन गाईको दुध खाएर सानोदेखि।
दुध यसले खाएको होइन, गाईको दुध खाएर हुर्केको यो
अब योभन्दा चोखो केटो चाहिँ छैन।
छैन। अनि यसले अब अस्ति चैत 12 गते यसलाई छोयो, सर्पले खायो भने हुन्छ, सर्पले खाएको विष पनि लागेन। चैत 12 गतेबाट चाहिँ काम्ने गर्ने गरिराखेको छ।
अनि अस्ति प्रत्यक्ष।
अनि एक दिन त कहाँ जङ्गल पनि गयो नि हो, एक रात जङ्गल गएर नि बस्यो। बिहान काम्दै थियो, काम्दा काम्दै बाहिर निस्केपछि बेपत्ता, देखिएन कसैले। ऊ बाहिर निस्केपछि भगवान्ले त लग्यो होला नि, देखिएन। अनि एक रात माथि जङ्गल बसेर सिरा कोर्छु भन्दाखेरि बिहान होस आएको उसलाई, सिरा कोर्छु भन्दा पत्थर भेट्यो अरे उसले। अनि चिया र ऊ चाहिँ खान्छ, चिया चाहिँ खाइरहेको छ। काहीँ भातहरू खायो भने उल्टी हुन्छ, उसलाई खाना खै के भएर रोकिदिन्छ, चिया खान्छ। अनि त्यो चुरोट चाहिँ खाइरहन्छ फेरि। अनि त्यो यो देउताले छोएपछि उसलाई चुरोट चाहिन्छ। मेरो बुहारी हो यो, कहिले यसले दिन्छ, अब कोही छैन, कहिले खान्छ कहिले खाँदैन। बिचरा बाउ पनि बिरामी हुनुहुन्छ क्या। कार्तिकदेखि, कार्तिकमा सर्पले खाएदेखि त्यस्तो भएको, उसको जिउ मुरमुरिन्थ्यो अरे, कस्तो भएको अरे कार्तिकदेखि नै, त्यो सर्पले खाए ठुँगेदेखि नै, कार्तिक 12 गते ठुँगेको सर्पले। अनि त कार्तिक 12 गते त्यस्तो हुँदै हुँदै चैत 12 गतेबाट चाहिँ अनि उसलाई काम्ने आएको। देवी थान त्यहाँ माथि कसैले छुन नहुने देवी आएपछि उसले चाहिँ गएर बिहान नुहाइधुवाइ गरेर त्यहाँ सोहोरसार गरेर गाईको दुध चढाएर गरेर आएको। अब यति राम्रो भयो भने यो बारबेर पनि गरिदिनु भन्छ, अब कसरी गर्ने? कलश देख्नु पर्ने अरे। अब त्यहाँबाट उता उता जानु, यता आउनु हुँदैन है, यता नआइदिनु, शिरमा नआउने, उता उता। अनि यो पाल छ यहाँनिर, यो पालबाट झिकेको निकालेको भेटी चाहिँ उयोबाट, त्यहाँबाट भेटी निकालेको तिनवटा, एउटा पहिलाको दुलो परेको छ, त्यो दुलो परेको त्यो मालामा उन्दिएको छ, त्यो रुद्राक्ष मालामा लगाइदिएको छ दुलो परेको पैसा चाहिँ। अनि अरू चाहिँ उसले राखेको छ, यहीँबाट निकालिदिएको हो। अनि अब आमा पनि हुनुहुन्न, अनि खन्न गरेर बिचरा हुर्काएको। अहिले त्यस्तो भयो भन्छ, मलाई यो रहर थिएन, के गर्नु, कर्म पऱ्यो भनिराखेको छ ऊ त। मलाई धामी हुन मुनै छैन, नभई हुँदैन भन्छ, मलाई देउताले भन्छ उसले। अनि यो अहिले कहाँ के झिक्ने छ त, झिक्ने चाहिँ उसले नक्सामा देखाउँछ माथि र अनि यहाँ आउँछ, त्यहाँ अगारले कोरेर भुइँमा देखाउँछ, हामीलाई सबैलाई देख्छन्, यस्तो छ यस्तो चिज छ भनेर देखाउँछ। अनि यहाँ आएपछि अनि खन्छ उसले। त्यो थाल झिक्ने बेला नि अघिल्लो दिनै देखाएको, राति चिन्ता बसेको। अनि त्यो थाल यस्तो छ यस्तो छ, यो माझमा यस्तो छिड छ भनेर सबै देखाएर अनि देखाएको थियो अघिल्लो दिन। अनि भोलिपल्ट निकालेको, भोलिपल्ट 10 बजे निकालेको।